यो जुन भिडियो मैले साइडमा प्ले गरिरहेको छु, यो भिडियोको वास्तविकता जान्नुभयो भने तपाईँको मन थाम्नु गाह्रो हुन्छ अनि तपाईँले टेकेको जमिन भाँसिएको फिल हुन्छ भने श्रीमान श्रीमतीको माया कति हुन्छ भन्ने अर्थ यहाँ बुझिन्छ। यो भिडियो चाइनाको हो र यो भिडियोमा चाहिँ जो देखिएको छ त्यो देखिएको मान्छेको नाम चाहिँ च्यान हो र यो चाइनामा उनीहरू बसेको घरमा आगो लागि हुन्छ। आगो लागि चाहिँ यति भयानक हुन्छ कि त्यहाँबाट बच्न सक्ने चान्स कमै हुन्छ र च्यानले चाहिँ के गर्छन् भने उनको श्रीमती र ऊ भएको कारणले गर्दा आफ्नो श्रीमतीलाई घरमा झ्यालभन्दा बाहिर राख्छन् र श्रीमतीलाई बाहिर राखिसकेपछि उनले भित्रबाट आफू भित्र बसेर श्रीमतीलाई हातले समाएर बाहिर झुन्ड्याएर राखिरहेको हुन्छन्, हातले यसरी उसको बडीमा अठ्याएर राखिरहेको हुन्छन्, किनकि उनीहरू भाग्ने चान्स हुँदैन र भित्र बाँच्न सक्ने अवस्था पनि रहँदैन। त्यसरी नै उनले आफ्नो श्रीमतीलाई होल्ड गरेर राख्छन् जतिखेरसम्म रेस्क्यु गर्ने मान्छेहरू आउँदैनन्, फायर ब्रिगेडहरू आउँदैनन्। र फायर ब्रिगेडहरू आइसकेपछि उनले सबैभन्दा पहिला आफ्नो श्रीमतीलाई रेस्क्यु गर्नलाई अनुरोध गर्छन् र उनले आफ्नो श्रीमतीलाई रेस्क्यु गरिसकेपछि मात्रै आफू रेस्क्यु हुन्छन्। जतिखेरसम्म फायर ब्रिगेड आउँछ र उनी रेस्क्यु हुन्छन्। उनी रेस्क्यु भइन्जेलसम्म उनको शरीर लगभग लगभग 85% जति जलिसकेको हुन्छ। जलिसक्दा पनि आफ्नो श्रीमतीलाई बाहिर उनले बचाएर राखिरहेका हुन्छन्, यस हातले बाहिर झुन्ड्याएर समाएर राखिरहेका हुन्छन् र उनको श्रीमती भन्ने लगभग सकुशल नै हुन्छ भने उनको शरीर 85% जलिसकेको हुन्छ। मायालाई यति गम्भीर रूपमा, यति भव्य रूपमा र यति सभ्य रूपमा उनले निभाए कि दुनियाँ छोडेर जानु परे पनि उनी पछि हटेनन्। उपचारको क्रममा उनलाई रेस्क्यु गरिसकेपछि हस्पिटलमा पुर्याइन्छ र हस्पिटलमा उनलाई 15 दिनसम्म उपचार गरिन्छ। 15 दिनसम्मको उपचारपछि दुर्भाग्यवश उनी बाँच्न सक्दैनन्, उनले यो संसार छोडेर जान्छन्। आफ्नो श्रीमतीको लागि उनी जलेर नष्ट हुन्छन् अनि श्रीमतीलाई खुसी बनाएर जान्छन्। माया माया माया, मान्छेले मुखले माया भनिन्छ नि, माया त्यो मुखले भने जति मात्र हुँदैन, माया निभाउनु पनि सक्नुपर्छ। दुनियाँमा माया सकिएर गयो भनेर भन्ने गर्छन् मान्छेहरूले, तर मायाका केही अमर उदाहरणहरू यस्ता पनि छन् दुनियाँमा। अहिले पनि त्यस्ता माया गर्ने मान्छेहरू पनि छन् जसले आफ्नोको निम्ति आफूलाई नै त्याग गर्छन् र आफूलाई नै समर्पित गर्छन्। यो कलियुगमा, यो एकले अर्कालाई धोका दिने दुनियाँमा, एकले अर्कालाई सक्ने दुनियाँमा यस्तो मायाको उदाहरणहरू, यस्तो मायाका कुराहरू कमै देख्न र सुन्न पाइन्छ। यो भिडियो कस्तो लाग्यो तपाईँलाई? च्यानललाई लाइक गर्नुहोला, एउटा कमेन्ट गर्नुहोला, तपाईँको मनको कुरा छोड्नुहोला र सब्सक्राइब गरेर मसँग जोडिनुहोला। तपाईँले समय दिनुभयो, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।